मेरो बुवा मम्मीले चाहिँ धेरै सपोर्ट गर्नुभएको, बुवा मम्मीले गर्दा नै हो म यहाँसम्म आएको। हे उल्टो देख्छु बगेको खोला नि, पागल प्रेमी भएर होला नि, आँखाभरि तिम्रै चित्र छ। तिजकै गीत भनेर त्यस्तो उच्छृङ्खल खालको गीत निकाल्न त ठिक होइन। दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे, अब पिरती लाइँदैन। पेसा त कुनै पनि गलत हुँदैन, मान्छेको हेर्ने नजर कस्तो हो। मान्छेहरूले अब दोहोरी साँझमा नराम्रो हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ, हातपात हुन्छ या ऊ भन्छन्, त्यो चाहिँ सबै गलत हो।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ परिवर्तन खबर र साथमा छु म सुस्मिता फुयाल। हिजो अस्तिका दिनहरूमा चाहिँ आज पनि मसँग लोकगायिका हुनुहुन्छ। तपाईँहरूले एकदमै इन्द्रेणीमा पनि धेरै देखिनुहुन्छ, उहाँ लाइभ दोहोरी अझ रुचाउनुहुन्छ उहाँको। मसँग हुनुहुन्छ डिला बिकजी हुनुहुन्छ। उहाँ धेरै मिडियामा त्यति देखिनुहुन्न पछिल्लो समय। अहिले भर्खरै तिज गीत पनि बजारमा आएको छ। उहाँको भनौँ न पहिलादेखि सङ्घर्षका सफलताका कुराहरू कोट्याउँदै विशेष कुराकानी गर्नेछु भन्दै आउनुहोस् डिला बिकजीलाई स्वागत गर्नतर्फ लाग्छु म। स्वागत छ डिलाजी।
परिवर्तन खबर हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते, त्यसै गरी तपाईँलाई धन्यवाद।
तिजको माहौल छ, हामी तिज नजिकै छौँ होइन, भर्खरै मात्र तिजको गीत बजारमा पनि आएको छ। कतिको व्यस्त हुनुहुन्छ तपाईँ चाहिँ?
अहिले यो लकडाउनले गर्दाखेरि खासै बिजी छैन भनौँ, म मात्रै होइन कोही पनि बिजी छैनन् अहिले त्यति धेरै। अब लाइभ दोहोरी गाउने त छँदैछ, त्यो त भइरहेछ, चलिरहेछ, तर पहिला जति बिजी भइन्थ्यो त्यसको तुलनामा बिजी छैनौँ अहिले।
लकडाउन कसरी बित्यो? घर जानुभयो कि यतै हुनुहुन्थ्यो कि?
गाउँ गएको थिएँ,
भर्खर भर्खर आउनुभयो?
भयो एक महिना जति म आएको त।
त्यस पछाडि व्यस्त नै हुनुहुन्छ भनौँ होइन?
अलिअलि व्यस्त छ, त्यति धेरै व्यस्त होइन, जे होस् दिन काट्न सजिलो भइरहेछ, दिनहरू गइरहेछ।
गीतहरू भनौँ न तपाईँले पहिला गाउनुभएको गीत आँखाभरि तिम्रै चित्र छ भन्ने गीत, यो पनि निकै चर्चित गीत पनि भयो होइन, धेरैले रुचाउनु भयो पछिल्लो समय पछि पनि, त्यस पछाडि पनि धेरै गीतहरू गाउनुभयो। तर त्यति मिडियामा तपाईँ आफै नआउनु भएको हो कि के कारणवश तपाईँ भनौँ न त्यति हामीले अरू कलाकार जसरी तपाईँलाई मिडियामा देख्न सक्दैनौँ नि?
यस्तो कि मलाई एउटै मिडियामा धेरै पटक जाँदा पनि यस्तो दर्शक श्रोताहरूले कति आउँदो रहेछ, यसको त कामै छैन कि भन्ने त्यस्तो हुन्छ नि त कसैको उसमा। त्यति धेरै चाहिँ एउटै मिडियामा गइरहन, एउटै मिडियामा बोलिरहन चाहिँ मलाई मन पर्दैन, म रुचाउँदिनँ, त्यही भएर पनि होला।
अलि भनौँ न शान्त स्वभाव, अलिक कम बोल्ने हुनुहुन्छ हो?
बोल्न त म साथीसँगैसँग धेरै बोल्छु, अब यस्तो मिडियाहरूमा चाहिँ बोल्दा बोल्दै कहिलेकाहीँ बोली फुत्क्यो भने त्यही बोलीलाई टिपेर धेरै इस्यु बनाइदिन्छन् क्या मान्छेहरूले, त्यही भएर अलिक कम बोल्छु म।
पछिल्लो समय धेरै त्यस्ता इन्टरभ्यूबाट हामीले देख्न सक्छौँ नि होइन?
हजुर हजुर, देखिरहेछौँ हामीले।
हुन्छ, अलिकति म घर व्यवहारतर्फ जान्छु होइन। धेरैले थाहा नहुन सक्छ तपाईँको गीत लाइभ दोहोरी त्यो रुचाउनु भएको छ होइन, हामीले कमेन्टहरू हेर्न सक्छौँ लाइभ दोहोरीको होइन, एकदमै रुचाउनु भएको छ। तर पनि तपाईँको बारेमा धेरै दर्शकहरूलाई थाहा छैन जहाँसम्म लाग्छ। त्यो भएको हिसाबले चाहिँ म तपाईँलाई अलिकति व्यवहारिक कुरा गर्छु। तपाईँको जन्म घर कता हो?
मेरो जन्म सुर्खेत जिल्ला, पहिला त लाटीकोइली गाविस थियो, अहिले चाहिँ के अरे नगरपालिका बनेको छ, वीरेन्द्रनगर नगरपालिका, सुर्खेत जिल्लामा भएको मेरो जन्म।
परिवारमा को को हुनुहुन्छ अथवा सबैजना यता बस्नुहुन्छ भन्न मिल्छ भनेदेखि?
परिवारमा बाबा मम्मी हामी जम्मै गरेर 8वटा दाजुभाइ दिदीबहिनी 8जना हो। बाबा मम्मी लगायत सबै हुनुहुन्छ अहिले त परिवारमा।
तपाईँ विवाहित पनि हुनुहुन्छ है?
हजुर हो।
भनौँ न विवाहित हुनुहुन्छ, तर हामीले भिनाजुलाई देखेका छैनौँ भनौँ न, मिडियामा आउनु भएको छैन, तपाईँ नै कम आउनुहुन्छ, भिनाजुलाई त देख्ने चान्सै भएन।
भिनाजुलाई देख्ने चान्स भन्दा पनि अब यहाँ बसुन्जेल खासै त्यस्तो अब मिडियामा जाने अब चहलपहल त्यस्तो भएन। अब उहाँ अहिले बाहिर हुनुहुन्छ, आउला नि कुनै दिन सँगै भएर।
पछिका दिनमा पक्कै पनि हामीले देख्न सक्छौँ। यो क्षेत्रमा भनौँ न तपाईँ पहिल्यैदेखि सानैदेखि आफूलाई रुचि भएर लाग्नुभयो अथवा भनौँ न यहाँ आए पछाडि समयले कति रहर भएर लाग्नुहुन्छ, कतै अब समयले त्यता पुर्याइदिन्छ होइन, बाध्यताले पनि लाग्नुभएको हुनसक्छ। तपाईँको भनौँ न तपाईँको अनुसार चाहिँ तपाईँको आफ्नो व्यक्तिगत जीवनमा चाहिँ यो कसरी साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी आउनुभयो?
अब बाध्यता पनि थिएन मलाई, सानैमा म गाउँछु भन्ने रहर पनि थिएन, किनकि अब आफ्नो फ्यामिलीमा अब सँगी साथी छरछिमेक त्यस्तो गाउने भए म पनि त्यस्तै बन्नपर्छ है भन्ने हुन्थ्यो होला। तर गीतहरू त धेरै सुन्ने, अब जे होस् बिहामा पूजामा जङ्गलमा जाँदा बारीमा घाँस काट्दा पँधेरामा पानी लिन जाँदा गुनगुनाइरहने गीत सङ्गीत त धेरै मनपर्ने, गाउने पनि सुन्ने पनि, तर यही बन्छु भन्ने चाहिँ थिएन। पछि अब बिस्तारै बिस्तारै यही क्षेत्रतिर लागियो, अब यसरी बसिरहेको छ यसलाई अँगालेर। मेरो एकजना दाइ हुनुहुन्थ्यो चन्द्र विक भन्ने उहीँ गाउँमा, अनि उहाँले गर्दा नै म गायिका बनेको हो। उहाँले सुन्नुभएको थियो मैले गाएको, अब स्वर पनि मिठो छ, शब्द पनि मिठो गाउँछ, यसलाई चाहिँ केही गर्नुपर्छ है भनेर एउटा कम्पिटिसनमा लानुभयो दोहोरी गीत प्रतियोगितामा। अनि त्यसबाट म बागिनामा, सुर्खेतमा छ कि बागिना समूह दोहोरी गीत प्रतिष्ठान शाखा सुर्खेत, त्यहाँ आबद्ध भएँ। त्यसरी गर्दै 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 कम्पिटिसनमा जाने गर्दै गर्दै दोहोरी साँझमा पनि म कार्यरत रहेँ। त्यसपछि अहिले पनि थिएँ लकडाउन अगाडि पनि, अहिले चाहिँ अब यत्तिकै बसिरहेको छु।
लकडाउनले
यसरी नै म गीत सङ्गीतमा लागेँ।
जे होस् अब यही क्षेत्रमा चाहिँ कन्टिन्यू दिन्छु भनौँ न, लगातार लागिरहन्छु भन्ने छ।
अब हेरौँ, अब सकेसम्म यही क्षेत्रलाई अब कन्टिन्यू दिने, अब यही क्षेत्रमा रमाउने, यही क्षेत्रमा अब जीवन समर्पण गर्ने त्यो इच्छा त छ। अब हेरौँ समयले कतिको साथ दिन्छ।
अलिकति मैले यो लाइभ दोहोरीतिरको कुरा जोड्न चाहेँ होइन। भनौँ न यो दोहोरी कलाकार भन्नाले अहिले पनि घर परिवारले चाहिँ त्यति सपोर्ट गर्नुहुन्न होइन, दोहोरी कलाकार बन्छु म यो क्षेत्रमा लाग्छु भन्नेलाई सपोर्ट त्यति हुँदैन। तपाईँ अझ अगाडि नै भनौँ न 8-9 वर्ष अगाडि नै यो क्षेत्रमा लाग्नुभयो, त्यति बेलाको भनौँ न आफ्नो आमा बुवालाई मनाउन कतिको गाह्रो थियो भनौँ न, बुझ्नुहुन्न नि त अहिले पछिल्लो समय त अझ अलिअलि भनौँ न राम्रै मानिन्छ, तर पनि त्यो समयको कुरा गर्दाखेरि चाहिँ अलिकति गाह्रै थियो जस्तो लाग्छ मलाई। कसरी चाहिँ कन्भिन्स गर्नुभयो, कतिको साथ सपोर्ट पाउनुभयो तपाईँले?
मेरो घर परिवार, मेरो बाबा मम्मी, मेरो दाईहरू दिदी बहिनीबाट सबैबाट सपोर्ट पाएको। तर गाउँमा त कुरा काट्ने, अब फलानाको छोरी यसरी गीत गाउने यताउता भन्ने गर्थे। अब मलाई चाहिँ अप्ठ्यारो लाग्थ्यो, यस्तो भन्छन् यस्तो भन्छन् भयो म नगाउने भन्दा पनि बुवा मम्मीले अरूको कुरा सुन्नु हुँदैन, अब यो उसमा अब कि नजानु थियो पहिल्यै, अब गइसकेपछि केही गर्नुपर्छ, राम्रो गर्नुपर्छ, अरूको कुरा सुन्नु हुँदैन, तैँले त्यस्तो नगर, अरूलाई भन्ने बाटो नपार, अरूले भनेर केही पनि हुँदैन भनेर सपोर्ट गर्नुहुन्थ्यो। मेरो बुवा मम्मीले चाहिँ धेरै सपोर्ट गर्नुभएको। बुवा मम्मीले गर्दा नै हो म यहाँसम्म आएको, नत्र भने आउँथिनँ होला म, मेरो आफ्नो इच्छाले मेरो रहरले म आउँथेन होला। बुवा मम्मीकोले गर्दा नै म यहाँसम्म आएको।
भनौँ न कुनै एउटा उस कुरा गर्दै जाँदाखेरि भनौँ न घर परिवारले भनौँ न तपाईँलाई तपाईँ एक कलाकार बन्न चाहनुहुन्छ, तपाईँ गीत गाउनुहुन्छ भन्ने कुरा चाहिँ मम्मी बुवालाई यो कलाकारिता क्षेत्रमा लाग्नुभन्दा पहिला चाहिँ थाहा थियो कि थिएन?
त्यस्तो त थाहा थिएन। अब गाउँमा जसले पनि मिठो गाउँछ, ल फलानीले मिठो गाउँछ भन्ने, अब मेरो मम्मीले पनि मिठो गाउनुहुन्थ्यो क्या। पहिला चाहिँ बेसरी गीत गाउने मम्मीले पनि, अब स्वर पनि मिठो। अब मम्मीहरूसँग जाँदाखेरि अब हामीले पनि जाँदा जाँदै अब तिजमा अब बिहा पर्वमा जाँदा जाँदै मम्मीहरूको गीत सुन्दा सुन्दै सिकेँ होला हामीले पनि। मम्मीले पनि मिठो गाउनुहुन्थ्यो पहिला। अनि जे होस् अब तिज भएपछि तिजमा कसैको बिहा छ भने पहिल्यैदेखि प्लान गर्ने, आज यसकोमा नाच्नुपर्छ है भन्ने तिजमा त्यसरी प्लान गरेर बसिन्थ्यो, नाचिन्थ्यो। अनि यही बन्ने भनेर त बुवा मम्मीले भन्नुहुन्थेन।
भन्नाले रुचि जे होस् मेरो छोरीको यो क्षेत्रमा रुचि छ गाउँछ भन्ने खालको थियो कि थिएन भन्नु खोजेँ?
त्यस्तो त थिएन। अब गाउँछे भन्ने त थाहा थियो, अब यस्तै एमा रुचि छ यो बन्नुपर्छ भन्ने चाहिँ थिएन कि बुवा मम्मीलाई। किनभने अब पहिला त्यस्तो कोही भए, आफ्नो नजिकै कोही भए त्यस्तो हुन्छ, मेरो छोरीलाई पनि ओहो यस्तै बनाइदिन पाएँ भन्ने हुन्थ्यो। त्यस्तो त हाम्रो अब नजिकै कोही पनि छैन, आफन्त पनि छैन, यस्तो रुचि छ मेरो छोरीलाई यस्तो बनाउनु पाए हुन्थ्यो भन्ने चाहिँ त्यस्तो थिएन। पछि बिस्तारै बिस्तारै त्यो अब दोहोरी प्रतिष्ठानमा बागिनामा म आबद्ध भएर म गाउँदै जाँदा चाहिँ यसको यस्तो छ, स्वर पनि मिठो छ भन्ने अब सबैजना दाईहरूले बुवा मम्मीलाई घरमा आएको बेलामा यस्तो छ मिठो छ, ल यसलाई सपोर्ट गर्नुपर्छ भनेपछि अब यसको राम्रै हुन्छ भने हुन्छ त नि भनेर त्यसरी सपोर्ट गर्दै यहाँसम्म आइपुगेँ म।
तपाईँले लाइभ दोहोरीको तुलनामा रेकर्डेड गीत चाहिँ अलिक कम नै गर्नुभएको छ होइन, कतिवटा गाउनुभयो अहिलेसम्म?
गाउन त मैले गाएको छु, थुप्रै नै गाएको छु गीत त। अब कोही गीत भने जस्तो भएन, अब आफ्नै चाहिँ अलिक कम गाएको छु, अर्काको पनि गाइदिएको थिएँ। कोही गीत अब रेकर्ड हुने, भिडियो नहुने, त्यस्तो त्यस्तो भएर अलि कम जस्तो भएको। गाउन चाहिँ गाएको छु मैले।
तपाईँले गाउनुभए मध्ये चाहिँ तपाईँलाई चाहिँ भनौँ न यो गीतले चाहिँ क्लिक भएँ म, यो गीतबाट चाहिँ मलाई डिला बिक भनेर अलि दर्शकहरूले चिन्नुभयो भनौँ न, आफ्नो एउटा आइडेन्टिटी बनाउन सफल गीत चाहिँ कुन जस्तो लाग्छ?
आइडेन्टिटी बनाउने गीत भनेर मलाई चिन्ने भनेर अब एल्बमको गीत यही हो भनेर त छैन कि अब बेसरी चर्चा कमाएको गीत चाहिँ छैन एल्बमको। मलाई चिनेको चाहिँ लाइभ दोहोरीबाटै हो सम्पूर्ण दर्शकहरूले। त्यसपछि लाइभ दोहोरी हेरेर मेरो लाइभ दोहोरी रुचाएपछि मेरा एल्बमहरूलाई पनि माया गर्नुभएको छ। पोहोर परार योभन्दा 2 वर्ष अगाडि गाएको थिएँ खेम सेन्चुरी दाईसँग तिजको गीत, त्यसलाई पनि धेरै माया गरिदिनु भएको थियो। आँखाभरि तिम्रै चित्र छ, धेरै वर्ष अगाडि हो, म गीत सङ्गीतमा लाग्ने बेलामा गाएको थिएँ। त्यो गीत पनि धेरै श्रोताले रुचाउनु भएको थियो, तर डिला बिकले गाएको हो भनेर थाहा थिएन उहाँहरूलाई। अहिले चाहिँ थाहा छ जे होस्।
तपाईँले भन्नुभयो धेरै जसो कलाकारहरूको तुलनामा होइन, जति पनि मिठो स्वर छ होइन, गाउनुहुन्छ, धेरै गाउनुहुन्छ र पनि तपाईँले भने जस्तै गीत त चल्यो तर तपाईँलाई डिला बिक भनेर चाहिँ डिला बिकले गाएको भनेर चाहिँ त्यो चिन्नु हुन, यो चाहिँ के कारणले गर्दा हो जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ? के कारणले गर्दाखेरि चाहिँ गीत चल्छ तर नाम चाहिँ अलिक पछाडि नै पर्छ?
त्यो त अब कारण यही हो भनेर त अब मलाई थाहा भएको भए है, त्यसलाई फलो गर्दै जान्थेँ होला। अब यो कारणले म अलिक पछाडि छु, त्यसलाई फलो गरेपछि सबैले चिन्छन् होला भनेर त्यहीलाई फलो गर्दै जान्थेँ होला। अब कारण त अब के हो मलाई पनि थाहा छैन। अब जे होस् अब लाइभ दोहोरी धेरै मन पराइदिनुहुन्छ, हेर्नुहुन्छ। अहिले लाइभ दोहोरी हेर्नुहुन्छ, त्यही लाइभ दोहोरी हेर्दा हेर्दै मेरो एल्बमहरूलाई पनि माया गर्नुभएको छ। अब भोलिका दिनमा पनि माया गर्नुहुन्छ होला।
हुन्छ, पक्कै पनि दोहोरी गायिका हाम्रो साथमा हुनुहुन्छ। गीत उहाँको आवाजमा गीत सुनिएन भने पक्कै पनि इन्टरभ्यू खल्लो हुन्छ। त्यो भएको हिसाबले आँखाभरि तिम्रै चित्र छ भन्ने धेरै दर्शकले रुचाउनु भएको गीत हो यो, थोरै गुनगुनाइदिनुहुन्छ?
यति बेला यो गीत गाउँदा गाउँदै यसको सर्जकलाई पनि सम्झिनुपर्छ मैले। नरेश खातीको लय शब्दमा मेक्सम खाती र मैले गाएका थियौँ। म गीत सङ्गीतमा लाग्ने बेलामै गाएको गीत हो, मेरो पहिलो एल्बम पनि हो। त्यही भएर जहाँ जाँदा पनि मैले गाउँछु यो गीत। हे उल्टो देख्छु बगेको खोला नि, पागल प्रेमी भएर होला नि, आँखाभरि तिम्रै चित्र छ, तिमी टाढा भएर के भो त, सम्झना त मुटुभित्र छ, बगेको खोला नि, पागल प्रेमी भएर होला नि, आँखाभरि तिम्रै चित्र छ, तिमी टाढा भएर के भो त, सम्झना त मुटुभित्र छ।
विशेष धन्यवाद। निकै नै सुमधुर स्वरमा होइन, मिठो रहेछ गीत पनि, धेरै दर्शकले रुचाउनु भएको छ। जति पनि दर्शकले अझ यो इन्टरभ्यू हेर्नुहुन्छ प्लस यो गीत फेरि पनि खोजेर हेर्नुहुन्छ भन्ने जहाँसम्म लाग्छ मलाई।
त्यति बेला फेरि यो युट्युबको जमाना थिएन कि, सिआरबिटी पिआरबिटीको जमाना थियो। त्यति बेला सिआरबिटी पिआरबिटीमा पनि राम्रै गाएको थियो यो गीत।
हुन्छ, तपाईँ भनौँ न विशेष लाइभ दोहोरीमै जम्नुहुन्छ, त्यही भएर लाइभ दोहोरीकै कुरा गर्न चाहन्छु। सुरु सुरुमा अहिले त अब भनौँ न मान्छेलाई बानी हो हरेक कुराको होइन, जुन क्षेत्रमा लागिन्छ त्यो क्षेत्रमा बढी लगाव हुन्छ। सुरु सुरुमा चाहिँ तपाईँलाई यो एल्बमहरूमै लाग्छु भन्ने लाग्थ्यो कि म लाइभ दोहोरीमै जान्छु भन्ने लाग्थ्यो? त्यो सुरुमा तपाईँ जब यो क्षेत्रमा आउनुहुन्थ्यो नि, अहिले त तपाईँ हामीले लाइभ दोहोरीमा प्रशस्त भेट्न सक्छौँ, सुरुमा चाहिँ?
सुरुमा चाहिँ अब यो क्षेत्रमा लागिसकेपछि त म राम्रो एल्बम निकाल्छु, एउटा राम्रो गायिका बन्छु भन्ने त जसलाई पनि हुन्छ। अब लाइभ दोहोरी मैले मिठो गाउने भएकोले अब लाइभ दोहोरीलाई पनि प्राथमिकता दिँदै अब मलाई त्यही दोहोरीले नै लाइभ दोहोरी नै जन्माएको भएर त्यसलाई अब भुल्न सक्दिनँ मैले कहिल्यै पनि। त्यसलाई निरन्तरता त अब दिइरहन्छु कि, तर एउटा एल्बम निकालेर ठुलो गायिका बनाउँ भन्ने त जसलाई पनि सपना हुन्छ नि।
कतिको फरक पाउनुभयो यो लाइभ दोहोरी गाउँदा र रेकर्डेड गीतमा? त तपाईँसँग त अनुभव छ दुवैको होइन, त्यो भएको हिसाबले कतिको फरक छ, कुन चाहिँ सजिलो जस्तो लाग्छ?
गीत गाउन त अब रेकर्डेड नै सजिलो हुन्छ नि। लाइभ दोहोरी गाउँदा अब हामीले आफ्नो दिमाग खियाएर शब्द बनाउनु पर्छ, त्यसलाई अब सुरताल मिलाएर गाउनुपर्छ। अब रेकर्डेड गीत गाउँदा त अर्काले लेखेको शब्द त्यसलाई सुरताल मिलाएर गाउन त पर्छ नै। अर्काले लेखेको शब्द गाउँदा सजिलो हुन्छ, जे होस् आफूले बनाएर भन्नभन्दा।
भने पछाडि जे होस् रेकर्डेड गीत सजिलो हुन्छ, तर रमाइलो चाहिँ लाइभ दोहोरीमा नै हुन्छ।
रमाइलो चाहिँ लाइभ दोहोरीमा हुन्छ।
लाइभ दोहोरी गाउँदाखेरि त भनौँ न अहिले त तपाईँ भनौँ न धेरै गीत लाइभ दोहोरी प्रशस्तै छन् तपाईँको युट्युबमा भिडियो हेर्दाखेरि, इन्द्रेणीमा पनि धेरै जानुहुन्छ होइन, बालचन्द्र दाईसँगको पनि छ, मानसिंह दाई अरू अरू कलाकारहरूसँगको पनि धेरै रुचाइदिनु भएको छ। तपाईँलाई दोहोरी गाउँदाखेरि चाहिँ यो मान्छेसँग गाउन पाए चाहिँ अझ रमाइलो हुन्थ्यो होइन, आफ्नो अनुभव एउटा उसँग गाउँदा चाहिँ कम्फर्टेबल, अझ आफूले फिल गर्नुभएको कुरा कुन कलाकारसँग गाउँदाखेरि चाहिँ सहज लाग्छ तपाईँलाई?
मलाई सबैसँग गाउँदा उत्तिकै सजिलो लाग्छ, किनभने अब सबै 101 हुनुहुन्छ अहिले त गाउने केटा पनि। सबैसँग गाउँदा मलाई उत्तिकै आनन्द हुन्छ, उत्तिकै सहज फिल हुन्छ। यहीसँग भन्ने चाहिँ हुँदैन।
मैले भन्न खोजेँ अलिकति आफूले पहिल्यै सुरुदेखि गाइरहेको धेरै जसो गाउने तपाईँले भन्न खोजेको।
धेरै गाउने, सुरुदेखि गाउने भनेपछि अब सबैसँग गएको छु, सबैसँग उत्तिकै सजिलो हुन्छ, अब कोसँग भन्ने त।
ए हुन्छ, ठिकै छ। त्यस पछाडि भनौँ न तपाईँ विवाहित हुनुहुन्छ, यो विवाहित भनौँ न यो क्षेत्रमा लागे पश्चात विवाह गर्नुभएको हो कि अगाडि नै विवाहित हुनुहुन्थ्यो?
होइन, म यो क्षेत्रमा लागिसकेपछि धेरै समयपछि बिहा गरेको हो। यो क्षेत्रमा लागेको म 68 69 साल लगभग त्यस्तैबाट हो यो क्षेत्रमा लागेको। बिहा गरेको त अलि पछि नै हो।
कति समय भयो भनिदिन मिल्छ?
बिहे भएको 71 सालमा गरेको बिहा त मैले।
भर्खर भर्खर नै रहेछ। भनौँ न यो क्षेत्रमा अझ भनौँ न आमा बुवाको साथ सपोर्ट त सुरुमा भनौँ न त्यो त कुरा गरि नै हाल्नुभयो, अझ बुहारी भए पछाडि सासु ससुरा घर परिवार भनौँ न म्यानेज गर्नलाई धेरैले बुझिदिनुहुन्न, अब विवाह भए पछाडि लगभग धेरै टाइम दिन पनि पाइँदैन भन्ने खालको छ नि त, हामीले देखिरहेका पनि हुन्छौँ धेरैजना कलाकारहरू विवाह पश्चात चाहिँ लगभग अलि पहिलाको तुलनामा कमै देखिनुहुन्छ होइन। तपाईँलाई चाहिँ के छ यता घर परिवारबाट विवाह पश्चात चाहिँ?
यस्तो हो, बिहे गरेपछि पनि म बुहारी हो है भन्ने फिल चाहिँ कहिल्यै भएन मलाई, किनभने मेरो सासू ससुरा एकदम बुझ्ने भएर, अब श्रीमान पनि बुझ्ने भएर होला, म बुहारी हो भन्ने फिल कहिले पनि भएन। किनभने म फेरि गाउँमा गएर नबसेर पनि होला, म बिहे गरेदेखि नै काठमाडौँमै बसेँ। अब आफ्नो पेसा थियो त्यही पेसालाई अँगालेर यहीँ बसेँ, त्यही भएर पनि म बुहारी हो भन्ने फिल भएन। सासू ससुराले पनि तँ बुहारी हो, घरै बस्नुपर्छ, घरको काम गर्नुपर्छ, तँ अब यो क्षेत्र छोड्नुपर्छ भनेर कहिले भन्नु भएन।
त्यो किसिमको कुरै आएन।
हजुर, आएन।
भनौँ न बिनाजुले चाहिँ के भन्नुहुन्छ, तपाईँको सफलता पनि देख्नुहुन्छ होइन, सुरुदेखि नै थाहा छ होला उहाँले के के कस्तो सपोर्ट गर्नुहुन्छ?
भिनाजुले त एकदमै सपोर्ट गर्नुहुन्छ। सायद भिनाजुले सपोर्ट, उहाँले सपोर्ट गरेर नै म यो ठाउँमा छु। बिहे गरेपछि अब छोरी मान्छेलाई सबभन्दा ठुलो त घर परिवार अब श्रीमान हो नि त। अब बिहे गरेपछि उहाँले नगा, अब छोड्नुपर्छ तैँले भनेको भए मैले श्रीमान छोडेर यो गीत सङ्गीतलाई त अँगाल्न सक्थेन, पक्कै पनि गीत सङ्गीत को क्षेत्र छोड्न पर्थ्यो। त्यही भएर उहाँले त्यस्तो कहिले पनि भन्नु भएन, अब पनि भन्नुहुन्न। म ढुक्क छु। एकदमै धेरै सपोर्ट छ, उहाँको सपोर्टले गर्दा नै म अहिले यो ठाउँमा छु।
भनौँ घर परिवारको धेरै सपोर्ट रहेछ होइन, पहिलादेखि नै, अहिले विवाह पश्चात पनि उत्तिकै सपोर्ट छ। त्यस पछाडि अहिले भर्खरै मात्र पनि हिजो अस्ति कहिले रिलिज भयो, तिजको गीत रिलिज भएको छ हजुरहरूको?
हो, भएको छ, मानसिंह खड्का भाइको युट्युब च्यानलबाट आएको छ।
त्यो अलिक फरक किसिमको छ, धेरैजना कलाकारहरूलाई हामीले एउटै पर्दामा देख्न सक्छौँ होइन, कस्तो खालको बनेको छ यो गीत चाहिँ धेरैले हेरिरहनु भएको छ होइन, माया त गरिरहनु भएको छ, प्लस थाहा नहुनसक्छ अस्ति भर्खर रिलिज भएको कारणले गर्दा कस्तो खालको गीत छ भनौँ न, कस्तो खालको चाहिँ यो यसमा चाहिँ मेन यसको विषयवस्तु चाहिँ के छ अलिकति भनिदिनुहोस् न।
विषयवस्तु भन्दा पनि विषयवस्तु भनेर त्यस्तो विषयवस्तु खासै त्यस्तो छैन कि अब हाम्रो गाउँघरतिर गाइने परम्परागत तिज गीत, अब गाउँतिर गाइने त्यस्तो गीतलाई समेटेर बनाउनु भएको छ मानसिंह खड्का भाइले। त्यही गीतमा अब थुप्रै अग्रज गायिकादेखि अनुज गायिकासम्मको स्वर छ। टिकापुन दिदी, सम्झना लामिछाने दिदी लगायत टिका सानु, मिना बुढाथोकी, सुनिता बुढा, अमृता लामिछाने, सुमन थापा लगायत थुप्रै गायिका हुनुहुन्छ, 18 जना गायिका हुनुहुन्छ। एकदमै त्यो तिजको संस्कृति झल्काउने खालको गीत छ।
अहिले पछिल्लो समय हामीले बजारमा देख्दै गर्दाखेरि यो मौलिक गीतहरू भनौँ न पहिला पहिला बज्ने गीतहरू चाहिँ प्रायः कमै मात्र देख्छौँ होइन, धेरै गीतहरू बजारमा आएर पनि कति कुराहरू नमिलेर चाहिँ टाइटल चेन्ज गर्नुपर्ने, हटाउनु पर्नेसम्म पनि भएका छन्।
हजुर हो,
तपाईँको अनुभवमा चाहिँ के लाग्छ? भनौँ न धेरैजनालाई कमेन्टहरूमा पनि आरोप प्रत्यारोप होइन, विवादित विषय बनेको छ क्या तिजको गीत पनि अहिले पछिल्लो समय चाहिँ। तपाईँको हिसाबमा चाहिँ के कारणले यो भइदिए हुन्थ्यो अथवा यो ठिक हो बेठिक हो, तपाईँले आफ्नो मूल्याङ्कन भनौँ न व्यक्तिगत मूल्याङ्कनमा चाहिँ के जस्तो लाग्छ अहिले पछिल्लो समयको यो विवादलाई हेर्दाखेरि?
मैले भन्न खोजेकै बुझेन तपाईँले।
भन्नाले यो पछिल्लो समय अहिले मौलिक गीतहरू अलिक कम आइरहेका हुन्छन् बजारमा होइन, तपाईँले मौलिक गीत मौलिक खालको गीत छ भन्नुभयो, त्यो हिसाबले चाहिँ मैले अहिले पछिल्लो समय तपाईँले बजारमा भनौँ न धेरै गीतहरू आए, तिजका गीतहरू, तिनीहरूलाई चाहिँ फेरि हटाउन भनौँ टाइटल चेन्ज गर्न हटाउन लगाइयो, मौलिक पाराको भएन भनौँ न, अलिक उच्छृङ्खल भयो भन्ने खालको प्रतिक्रियाहरू धेरै आइरहँदाखेरि यी गीत कम आउँछन्, तर तपाईँको तुलनामा चाहिँ यो ठिक हो, यस्तो विवाद आउनु अथवा यस्तो गीत निकाल्नु ठिक हो के जस्तो लाग्छ भन्न खोजेँ मैले।
अब तिजकै गीत भनेर त्यस्तो उच्छृङ्खल खालको गीत निकाल्न त ठिक होइन। अब समय परिवर्तनशील छ, त्यसैले हामी परिवर्तन भएको भन्नुहुन्छ। परिवर्तन पनि हुनुपर्छ, तर यति धेरै होइन कि। अब तिजको गीतमा साडी लगाएर नाचिदिएको भए कस्तो राम्रो हुन्थ्यो होला त्यही गीतमा। के अरे त्यही गीतमा मादल बजाइदिएको भए कति राम्रो हुन्थ्यो होला, के अरे गिटार नहानेर। अब परिवर्तन त हुनुपर्छ, अलि धेरै नै भयो कि जस्तो लाग्छ मलाई।
आफ्नो विचार हो होइन, आफ्नो विचार राखिदिनु भयो।
हजुर
सबैलाई भनौँ न अहिले जेनेरेसन अनुसार होइन, कतिपय राम्रा पनि आए, कतिपय नराम्रा पनि आए, कति हटाउनु पर्ने पनि आए होइन।
हजुर।
ठिकै छ, तपाईँहरूले अस्ति भर्खर रिलिज भएको गीत मौलिक भएको कारणले गर्दा ती गीत कमै आउँछन् भन्ने सन्दर्भमा चाहिँ मैले यो जोड्न चाहेँ। हुन्छ, अलिकति अब धेरै गीत सङ्गीतका कुरा पनि गऱ्यौँ होइन, तपाईँले अघि एउटा गीत पनि सुनाउनु भयो, त्यस पश्चात तपाईँलाई मन परेको आफूले गाउनुभएको गीत अथवा लाइभ दोहोरीमा गाउनुभएको कुन चाहिँ मन लाग्छ, फेरि पनि एउटा गीत सुन्न चाहन्छौँ।
दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। यो गीत पहिला माथि जाने अनि एक त लो लो हुँदै आएको भएर अलि गाह्रो त भयो नै है, तर दाइहरूलाई सम्मान गर्दै सम्झिँदै गाएको गीत हो यो।
हुन्छ, दुईवटा गीत सुनिसक्यौँ हामीले होइन। त्यस पछाडि डिला बिकलाई होइन सुरु सुरुमा बालचन्द्र बराल दाईसँग पनि नाम जोडियो होइन, तर अहिले पछि त धेरैजनाले दाजु बहिनी भनेर चिनिसक्नु भएको छ, तर पनि पहिला पहिला चाहिँ त्यस्तो सुनिन्थ्यो।
बालचन्द्र। हजुर
तपाईँहरूको सम्बन्ध भनौँ न, सम्बन्धको बारेमा पनि अलिकति भनिदिनुहोस् न, कहिलेबाट चाहिँ तपाईँहरू भेट हुनुभयो अथवा दाजु बहिनीमा परिणत हुनुभयो?
हजुर। म जुन दिन घर छोडेर भैरवा आएँ त्यति बेलादेखि नै उहाँले मलाई बहिनी भन्ने, मैले दाई भन्ने, त्यस्तै दाई बहिनी भन्ने हाम्रो सम्बन्ध थियो नै। त्यसपछि म आएपछि त्यसको 3-4 महिना पछाडि रक्षाबन्धन थियो कि, अब दाई बहिनी भन्ने दाई बहिनी भन्ने। अब म नि त्यहाँ आउँदा एक्लो फिल भइरहेको थियो। अब घर छोडेर कतै पनि कहिल्यै पनि नहिँडेको मान्छे एक्कासी घर छोडेर त्यसरी आउँदाखेरि एक्लो फिल भइरहेको थियो। अब दाइले पनि बहिनी भन्ने एकदमै माया गर्ने, धेरै सपोर्ट गर्ने। त्यही म घर छोडेर भैरवा आएको वर्षै रक्षाबन्धनमा मैले दाइलाई रक्षाबन्धन बाँधेँ। अनि त्यसपछि त्यो वर्ष तिहारमा हामी सँगै बस्न पाएनौँ। अनि म गाउँ गएँ। गाउँ गएपछि उता सुर्खेत गएँ। सुर्खेतमा पनि दाइ भाइ हुनुहुन्छ, उहाँहरूलाई टिका लाउनुपर्छ भनेर म सुर्खेत गएँ। अनि दाइलाई दिदीबहिनीहरूले यतै सुनौलमा दिदी हुनुहुन्थ्यो, दिदीले टिका लाउनु भयो। अनि अर्को वर्ष फेरि म घर जान जुरेन, अनि त्यहीँ बसेर दिदी बहिनी दाइ हामी सँगै बसेर टिका लायौँ। रक्षाबन्धनबाट सुरु भएको भाइटिकामा पनि टिका लगाइयो। त्यसरी अब दाइ बहिनीको सम्बन्ध हाम्रो सुरु भयो।
पछिल्लो समय धेरै अन्तर्वार्ताहरूमा पनि तपाईँहरूलाई सँगै देख्न सक्छौँ भाउजू तपाईँलाई।
हजुर हो। अस्ति भर्खरै पनि लाली गुराँसमा रमाइलो छमा इन्टरभ्यू आइरहेको थियो हाम्रो भाउजू दाईसँग म बसेर बिचमा।
अनि अलिकति पहिलाको कुरा जोड्न चाहेँ, धेरै कुराकानी भइसक्यो होइन, लगभग हामी अन्तिम अन्तिममा पनि छौँ। तपाईँले सुरुमा यो कलाकारिता क्षेत्रमा लाग्दाखेरि जब आफू आउनुभयो, धेरैजना यो कलाकारितामा लाग्न एकदम गाह्रो छ पनि भनिन्छ होइन, त त्यसमाथि तपाईँले सुरुमा कोही नचिनेको, कोही नदेखेको, यो क्षेत्रको बारेमा ज्ञान नभएको अवस्थामा चाहिँ होइन, कतिको स्ट्रगल गर्नुभयो? धेरैजनालाई चाहिँ होइन सक्दैनस् भन्ने खालका कुराहरू गर्ने होइन, फर्काइदिने भनौँ न, त्यो अन्तर्वार्ता लिने गर्दा अनुभव सुनाउनुहुन्थ्यो।
हो, त्यस्तो थियो हजुर।
त्यो भएको हिसाबले तपाईँले चाहिँ कस्तो स्ट्रगल, कतिको स्ट्रगल फेस गर्नुभयो होइन, कसरी भनौँ न यो मान्छेले यति गरिदिएर चाहिँ म यो ठाउँमा पुगेँ है भन्ने खालको हुन्छ नि।
यो मान्छेले यति गरिदिएर म यो ठाउँमा पुगेँ भन्ने अब त अब गाउँमा जति गरेँ मलाई गाउँमा दोहोरी प्रतिष्ठानबाट दोहोरी प्रतिष्ठानका एके गुरुङ अनि रामबुढा भन्ने दाई हुनुहुन्थ्यो, टिकाराम चपाई लगायत थुप्रै दाईहरू हुनुहुन्थ्यो मलाई माया गर्ने। कुलमान नेपाली सर नृत्य निर्देशक डान्सर पनि हुनुहुन्छ उहाँ बागिना समूहको, उहाँहरूले गर्दा नै म यो ठाउँमा छु। त्यसपछि म गाउँ छोडेर त्यहाँ आएपछि यसले गर्दा म यो ठाउँमा आएँ भन्ने चाहिँ छैन, किनभने म सुरुमै कम्पिटिसनमा लडेर आएर लडेर अब जे होस् म गीतमा अलिअलि केही बुझ्ने भइसकेपछि मात्रै म दोहोरी साँझमा आएको हो नि त। त्यही भएर मलाई अरूलाई जस्तो त्यस्तो गाह्रो भएन। गाह्रो त अब घर छोडेर अर्काको ठाउँमा आउँदा गाह्रो त हुन्छ नै, तर त्यो साउको हेपाइ, साउले यस्तो भएन भन्ने साथीसँगैको हेपाइ त्यो चाहिँ खेप्न परेन मैले अरूले जस्तो।
काठमाडौँ आए पश्चातका केही छन् त्यस्ता?
काठमाडौँ आएपछि पनि अब जे होस् साथीसँगैले चिन्ने भइसकेपछि बल्ल म काठमाडौँ आएको। त्योभन्दा पहिला म भैरवामा गीत गाएँ, अनि त्यसपछि बुटवलमा आएर 5-6 महिना त्यहाँ गीत गाएँ, अनि के अरे पोखरा गएँ 8-9 महिना त्यहाँ गीत गाएँ। अनि त्यसपछि बल्ल अलि साथीसँगैले चिन्ने, अब जे होस् अलि गीत गाउन जान्ने भइसकेपछि काठमाडौँ आएको म। त्यस्तो खेपाइ खप्नु परेन काठमाडौँ आएर पनि मलाई।
सुरुदेखि नै दोहोरीमा आबद्ध हुनुहुन्छ, दोहोरी साँझमा होइन, अहिले पनि गर्दैछु भन्नुभयो भने नि दोहोरीकै कुरा गर्दा पनि कति दोहोरी साँझमा चाहिँ नराम्रो हुन्छ, अझ केटी मान्छेको लागि होइन नराम्रो हो भन्ने खालको अझै पनि छ। अहिले त पछिल्लो समय धेरै बुझ्नुहुन्छ, परिवारहरू पनि जानुहुन्छ दोहोरीमा, तर पनि कति कति भनौँ न समाजमा एक दुईजना मान्छेहरू अझै पनि हुनुहुन्छ त्यस्तो सोच राख्ने।
भन्नुहुन्छ हो।
तपाईँ त आफै भनौँ न कार्यरत पनि हुनुहुन्छ, अनुभव पनि छ, यो दोहोरी साँझ चाहिँ नराम्रो हो, दोहोरी क्षेत्रमा दोहोरी साँझमा काम गरेर कलाकार बन्नेहरू चाहिँ नराम्रो हो भन्ने खालको दृष्टिकोण राख्ने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, अब पेसा त कुनै पनि गलत हुँदैन, मान्छेको हेर्ने नजर कस्तो हो भनेर हो। अब त्यही माथि दोहोरी साँझ त अझै यति सुरक्षित हुन्छ कि त्यहाँ हामी यस्तो स्टेजमा बसेर गाउने हो, अब गाउने बजाउने सबैजना स्टेजमा बस्ने हो। अब हामीलाई हेर्ने दर्शकहरू श्रोताहरू तल बसेर अब जाँड खाने, जुस खानेले जुस खाने, अब के के खान मन लाग्छ त्यहाँ बसेर खाने हो। हामीलाई यसरी टचसम्म पनि गर्न पाउनु हुँदैन के। अब आफ्नो इच्छा नभए त होइन, अब बोलाउँछन् कसैले, अब बेसरी चिनेको भएपछि सधैँ आइरहने, अब धेरै माया गर्ने भएपछि हामी पनि जान्छौँ, त्यहाँ बस्छौँ, जुस खान्छौँ। अब कोही जाँदैनन्, आफ्नो इच्छा नभएका मान्छेहरू जाँदैनन्। तर मान्छेहरूले अब दोहोरी साँझमा नराम्रो हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ, हातपात हुन्छ या ऊ भन्छन्, त्यो चाहिँ सबै गलत हो, त्यस्तो हुँदैन।
जे होस् आफूमा भर पर्ने कुरा पनि हो होइन,
हजुर, अब बिग्रिने मान्छे त बाकसैभित्र हाले पनि त बिग्रिन्छ नि होइन।
त्यो पनि हो पक्कै पनि होइन। राम्रो काम गर्ने मान्छेलाई जहाँ पनि ठिक छैन, नराम्रो तैपनि अझै पनि समाजमा त्यो छ।
ठिक छ एकदमै। आफूमा भर पर्ने कुरा हो कि त्यो सबै आफूमा भर पर्ने कुरा हो। अब मलाई म नराम्रै छु भने त अब दोहोरी साँझमै जान पर्दैन नि त म बिग्रिनलाई, अन्त पनि त बिग्रिन्छु नि होइन। अब टिचरहरू पनि, नर्सहरू पनि, डक्टरहरू पनि कति त्यस्तो भइरहेछ हाम्रो पनि। हाम्रो किनभने यो ठ्याक्क देखिने हामी पर्दामा आउने भएको भएर सबै त्यो फ्ल्यास हुन्छ हाम्रो, अरूको चाहिँ गोप्य रहन्छ, त्यति मात्रै फरक हो। तर दोहोरी साँझमै नराम्रो हुन्छ भन्ने चाहिँ हुँदैन, छैन त्यो।
छर्लङ्ग पारिदिनु भयो आफ्नो विचार, व्यक्तिगत विचार होइन, सबैको एउटै सोच हुनुपर्छ भन्ने छैन।
हजुर,
जति पनि नराम्रो भन्ठान्नुहुन्छ उहाँहरूको लागि चाहिँ मैले सोधेको थिएँ। अब अन्तिममा पनि छौँ।
भन्नुहुन्छ अझै पनि कतिले नराम्रो भन्नुहुन्छ दोहोरी साँझ है यसो उसो रातिमा गीत गाउँछ या ऊ भन्नुहुन्छ। तर हामी रातिमा गीत गाए पनि त्यस्तो चाहिँ असुरक्षित चाहिँ हुँदैन, एकदमै सुरक्षित हुने हो। अब जाने बेला चाहिँ हामी आफै जान्छौँ, किनभने त्यति बेला दिउँसै हुन्छ नि त, रात परेको हुँदैन, साँझ साँझ हुन्छ। आउने बेला चाहिँ कम्पनीकै गाडीले रुम रुमसम्म छोडिदिने, अब ढोका खोलेर भित्र नछिरेर ढोका नलाएसम्म गाडीले कुरेरै बस्छ। अब बिग्रिने मान्छे त अब म यहाँ घर आएँ, कम्पनीको गाडीले छोडिदियो, अब अरूसँग गएर बिग्रिनु पनि त सक्छ नि, दोहोरीमै चाहिँ बिग्रिने कुरा हुँदैन, त्यस्तो नराम्रो हुँदैन।
हुन्छ, अन्तिममा तपाईँकै आवाजमा भनौँ, तपाईँले आफ्नै आवाज दिनुभएको डालीको भन भन्ने गीत केही समय भनौँ न अगाडि आएको त्यो गीत सुनाइदिनुहोस्।
हे आधी उमेर यतिकै गइसक्यो बुढो गोरु, नजोत्ने भइसक्यो डालीको वन, ए माली गाईलाई घाँस काटी मै दिउँला डालीको वन, ए बैना गरिदेऊ मलाई सानुले लाली जोबन, उमेर गइसक्यो बुढो गोरु, ए नजोत्ने भइसक्यो डालीको वन, माली गाईलाई घाँस काटी मै दिउँला डालीको वन, बैना गरिदेऊ मलाई सानुले लाली जोबन, ए बैना गरिदेऊ मलाई सानुले लाली जोबन। यो गीत राजु केसी दाइले र मैले गाएको थियौँ। उहाँले पनि कम्पिटिसनमा गाउनुहुन्छ, निकै राम्रो गाउने, कम्पिटिसनमा गाउने गायक हो उहाँ पनि। उहाँको पनि एल्बम अलि थोरै भएर थोरै श्रोताले चिन्नुहुन्छ उहाँलाई पनि।
अन्तिममा पनि छु, एउटा मात्र हजुरलाई भनौँ न अन्तिममा एउटा कुरा राख्न चाहेँ। दोहोरी गाउँदै हुनुहुन्थ्यो, दोहोरी गाउँदै गर्दा हामी आम दर्शकहरूले हेर्दाखेरि चाहिँ रमाइलो पनि हुन्छ होइन, प्रश्न उत्तर हुन्छ। कति हामीलाई नर्मल मान्छे दोहोरी जो गाउन आउँदैन, हामी सुन्ने दर्शकहरूलाई मात्र देख्दाखेरि चाहिँ ओहो कस्तो अचम्म, त्यहीँ अन the spot होइन, एउटाले भन्दै गर्दा अर्कोले उत्तर दिने भन्ने खालको लाग्छ नि त। तपाईँको तुलनामा चाहिँ सुरु सुरुमा चाहिँ कहिलेकाहीँ गाह्रो हुने अथवा भनौँ न उता केटा पक्षबाट दोहोरी भनिसक्दा आफूलाई नआउने खालका त्यस्ता भनौँ न पलहरू छन्?
त्यस्तो त छैन, बरु जसो तसो अब गाइन्थ्यो। पहिला पहिला त अझै धेरै, एकदमै धेरै टुक्का आउँथ्यो मलाई, उताबाट केटाले एउटा भन्दा पनि दुईवटा तिनवटा बनाइसक्थेँ कि मैले। बरु अहिले यो उमेर जे होस् बढ्दै गएर होला, दिमाग अलि बोधो भएर होला, अहिले चाहिँ अलि गाह्रो गाह्रो लाग्छ। ओहो त्यसले त्यस्तो भनिहाल्यो, मैले के भन्ने होला भन्ने हुन्थ्यो। पहिला त अझै केटाले त्यो सुरुकै वर्ड भन्ने बित्तिकै मलाई त्यस्तो शब्द आउँथ्यो कि। अहिले चाहिँ अब त्यस्तो गाह्रै भएको चाहिँ छैन मलाई।
होइन, कुनै त्यस्तो केस छ सम्झिने लायक छैन है?
छैन, छैन त्यस्तो।
हुन्छ, धेरै कुराकानी गऱ्यौँ, तपाईँको घर व्यवहारदेखि लिएर तपाईँको यो क्षेत्रमा कसरी लाग्नुभयो, सङ्घर्षका कुराहरू पनि धेरै थाहा पायौँ हामीले। अन्तिममा जति पनि दर्शकले तपाईँलाई डिला बिक भनेर चिन्नुहुन्छ, लाइभ दोहोरीमा रुचाउनुहुन्छ, इन्द्रेणीमा त्यत्तिकै माया गरेर कमेन्टहरू गरिरहनु भएको हुन्छ, उहाँहरू दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकलाई अब जसरी हिजोको दिनमा मलाई माया गरिदिनु भएको छ, भोलिको दिनमा पनि यही माया निरन्तर गरिरहनुहोस्, कहिले पनि नघटाइदिनु होला, मलाई सधैँ माया गर्नुहोला। जसरी मेरो लाइभ दोहोरीहरू यहाँले मन पराउनु भएको छ, माया गर्नु भएको छ, त्यसै गरी मेरो हरेक एल्बम पनि माया गरिदिनु होला भन्न चाहन्छु।
यस पछाडि कुनै अन्य प्रोजेक्टहरू आउँदैछन् अथवा गीत आउँदैछन् तपाईँको केही?
छैन, अब यस पछाडि त अब यो लकडाउनले गर्दा अब सोचेको छैन। म सानो त्यो हिजो मात्रै रिलिज भएको गीत पनि सुनाउँछु यहाँलाई, तिजको गीत।
हुन्छ, पक्कै।
एकुमै तोलाको शिर फुला मेरो, एकुमै तोलाको शिर फुला मेरो, साडीले मैदानै लर्कायो, साडीले मैदानै लर्कायो, बारुले कम्मर ढल्काउँदै नाच्दा, बारुले कम्मर ढल्काउँदै नाच्दा, नाचोले जमिनै थर्कायो, ओइ नाचोले जमिनै थर्कायो। यो गीत हिजो मात्रै रिलिज भएको छ मानसिंह खड्का भाइको युट्युब च्यानलबाट। यहाँ सम्पूर्णले यो गीतलाई पनि माया गरिदिनु होला। मन पऱ्यो भने यो गीतलाई लाइक पनि गरिदिनु होला, सेयर गरिदिनु होला, जस्ताको तस्तै कमेन्ट पनि गरिदिनु होला। त्यसै गरी परिवर्तन खबरलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म। त्यो गीत भन्दा भन्दै यसलाई पनि भनिदिउँ, अब बहिनीको मन दुख्ला, आफ्नो गीतको प्रमोसन गर्नुभयो दिदीले, मेरो त केही नि भनिदिनु भएन भनेर। त्यसैले परिवर्तन खबरलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
हुन्छ, विशेष धन्यवाद, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो होइन। हामीभन्दा पनि तपाईँहरू कलाकारलाई दर्शकहरूले रुचाइरहनु भएको छैन, एकदमै रुचाउनु पनि हुनेछ पछिसम्म होइन। त्यसमाथि तपाईँलाई पनि प्लस यो इन्टरभ्यू हेरे पछाडि डिला बिकको गीतहरू बजारमा जति पनि आएका छन् अझ माया गरिदिनुहुन्छ भन्ने आशा राख्छौँ। हजुरलाई विशेष धन्यवाद दिँदै जति पनि दर्शकले चाहिँ हामीलाई परिवर्तन खबर मार्फत चाहिँ यो भिडियो हेरिरहनु भएको छ, उहाँले भन्नुभयो जस्तै सब्सक्राइब गर्न नछुटाउनु होला, किनकि भोलिका दिनमा पनि मैले अन्य कलाकारहरूसँग लिएको अन्तर्वार्ता तपाईँहरूले हेर्न पाउनुहुनेछ भन्दै कस्तो लाग्छ तपाईँलाई यो हाम्रो अन्तर्वार्ता अन्तिमसम्म जतिले पनि हेरिरहनु भएको छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला भन्दै आजको श्रृङ्खलाबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद।